नमस्कार शिक्षक साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट हामी टपिक लिएर आएको छौँ आज। विज्ञान विषय शिक्षक सेवा आयोगको दोस्रो पेपरको लागि विज्ञान विषयको चाहिँ दोस्रो पेपरको चाहिँ यो चाहिँ सब्जेक्टिभ क्वेसनहरू छ। जुन सब्जेक्टिभ क्वेसनहरू छ आज हामी अप्टिक्स फिजिक्सबाट लिएको छौँ। टपिक के छ र फिजिक्सबाट रहेको छ। त्यो फिजिक्समा के रहेको छ आज डिफेक्ट भिजनको बारेमा। पक्कै शिक्षक साथीहरूलाई यो डिफेक्ट भिजनको अन्तर्गत जुन राखिएको छ त्यसमा सर्ट साइटनेस तर लङ साइटनेस डिफेक्ट भिजन जुन इम्पोर्टेन्ट क्वेसन रहेको छ। हामी यो डिफेक्ट भिजनको बारेमा यहाँ क्वेसन आएको छ। के क्वेसन आएको छ? What is the defect vision? How can you teach the short sightedness yeah myopia by using locally available materials? के भनेको छ क्वेसन? तपाईँले दृष्टिदोषको बारेमा कसरी शिक्षण गर्नुहुन्छ, दृष्टिदोष भनेको के हो र अदूरदृष्टिको शैक्षिक मेटेरियल, स्थानीय तहको शैक्षिक मेटेरियलहरू के के प्रयोग गर्नुहुन्छ, यो क्वेसन आएको छ। पक्कै शिक्षक साथीहरूलाई यो क्वेसनको एन्सर हामी कसरी लेख्ने, पक्कै शिक्षक साथीहरूको लागि यो क्वेसन चाहिँ अब चाहिँ हामी क्वेसनतिर लाग्दैछौँ। अब क्वेसनको एन्सर हामी लेख्ने क्रम के छ? पहिला त जति नम्बरको क्वेसन आउँछ हामी एक नम्बरमा राखेको छौँ यसलाई। प्रश्न नम्बर 1 को उत्तर समूह खण्ड कबाट या ग्रुप एबाट। अब प्रश्न नम्बर 1 को उत्तर यहाँ हामी लेख्न गइरहेको छु। पहिला के आएको छ? Defect vision. What is defect vision? दृष्टिदोष के हो? यहाँ भनेको छ डिफेक्ट भिजन भनेको के हो? पक्कै शिक्षक साथीहरूलाई यसलाई डिफेक्ट भिजनको पहिला हामी के गर्ने, परिभाषा राख्ने, त्यसपछि हामी मायोपियाको बारेमा या सर्ट साइटनेस अदूरदृष्टिको बारेमा शैक्षिक मेटेरियल, लोकली शैक्षिक मेटेरियलहरू स्थानीय तहमा प्रयोग गर्ने शैक्षिक मेटेरियलहरू के के छ, के के प्रयोग गर्न हामी सकिन्छ, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। पहिला हामी कक्षामा दृष्टिदोष के हो, यसको एन्सर के हुन जान्छ, यहाँ शिक्षक साथीहरूलाई दुवै मेथडमा हामी राखिदिएको छ, जसलाई इङ्ग्लिस मनपर्छ इङ्ग्लिसमा पनि लेख्न सकिन्छ र नेपाली मनपर्छ भने नेपालीमा लेख्न सकिन्छ। हामी नेपालीमा डिस्क्राइब गर्न गइरहेको छौँ। ठिक छ साथीहरू। अब शिक्षक साथीहरूलाई दृष्टिदोष भनेको आँखाले वस्तुलाई स्पष्ट रूपमा नदेख्न सक्ने अवस्था हो। के भनिरहेको छ? दृष्टिदोष भनेको आँखाले वस्तुलाई अस्पष्ट रूपमा देख्न नसक्ने अवस्था हो, जब आँखाको लेन्स वा आँखाको बनावट ठिकसँग काम गर्दैन तब वस्तुको प्रतिबिम्ब के हुन्छ? प्रतिबिम्ब रेटिनामा ठिक ठाउँमा नपरी अगाडि र पछाडि बन्न जान्छ। यस अवस्थालाई के भनेको छ? डिफेक्ट भिजन भनेको छ। यस अवस्थालाई के भनेको छ? डिफेक्ट भिजन भनेको छ। हाम्रो आँखामा के हुन्छ? या त अगाडि बन्छ या त पछाडि बन्छ। दुई प्रकारको लेन्स हुन्छ, एउटा दुई प्रकारको दृष्टि दोष हुन्छ, एउटा सर्ट साइटनेस, एउटा लङ साइटनेस। यहाँ अगाडि पछाडि बन्न सकिन्छ, जरुरी छैन। डिफेक्ट भिजनको परिभाषा के आएको छ? दृष्टिदोष हामी केलाई भने, दृष्टिदोष भनेको आँखाले वस्तुलाई स्पष्ट रूपमा देख्न नसक्ने अवस्थालाई के भनेको छ? दृष्टिदोष भनिएको छ। जब आँखाको लेन्स वा आँखाको बनावट ठिकसँग काम गर्दैन तब वस्तुको प्रतिबिम्ब के भनेको छ? रेटिनामा ठिक ठाउँमा नपरी अगाडि वा पछाडि बन्न जान्छ। यस अवस्थालाई भनेको छ दृष्टिदोष भनिएको छ। त्यसैलाई हामी इङ्ग्लिसमा राखिदिएको छ शिक्षक साथीहरूलाई। The terms defect of vision refers to any abnormality in the eyes or visual system that reduce the quality of the vision. This defect can affect a person ability to see clearly at a various distance र preserve colors of focus properly. मतलब के भनेको छ, त्यही कुरा अगाडि पछाडि चाहिँ के भन्छ, प्रतिबिम्ब रेटिनाभन्दा अगाडि र पछाडि बन्न सकिन्छ। त्यसलाई के भनेको छ? डिफेक्ट भिजन भनिएको छ। अब आएछ अर्को टपिक राखेको छ यसमा, how can you teach short sightedness by using locally available material. अब सर्ट साइटनेसको बारेमा तपाईँ शैक्षिक मेटेरियल नो कोस्टमा, लो कोस्टमा स्थानीय सामग्रीहरूको प्रयोग कसरी गर्ने। अब हामी नेक्स्ट क्वेसनतिर लाग्दैछ सेकेन्ड पार्टमा। अब दृष्टि दोषको मुख्य प्रकारहरू के के राखिएको छ? दुई प्रकारको राखिएको छ। एउटा छ अदूरदृष्टि, अर्को छ दूरदृष्टि। दूरदृष्टि अदूरदृष्टि मतलब सर्ट साइटनेस मायोपिया त्यसलाई भन्छ, यसलाई लङ साइटनेस, यसलाई हाइपर मेट्रोपिया भन्छ, हाइपरमेट्रोपिया भनिन्छ यसलाई लङ साइटनेसको। अब चाहिँ निकट दृष्टि अदूरदृष्टिको चाहिँ के हो, यसको परिभाषा राखिने। निकट दूरदृष्टि वा अदूरदृष्टि भनेको के हो, मायोपिया भनेको के हो? अब यसको एन्सर हामी निकट दृष्टिमा अदूरदृष्टि दोषमा के हुन्छ, अदूरदृष्टिमा यसको चाहिँ हामी यहाँ नजिकको वस्तु, यसको परिभाषा के छ, नजिकको वस्तुलाई हामी स्पष्ट रूपमा देख्न सकिन्छ तर टाढाको वस्तुलाई स्पष्ट रूपमा देख्न सकिँदैन, त्यसलाई के भनेको छ, अदूरदृष्टि भनिएको छ। नजिकको वस्तुलाई हामी एकदम स्पष्ट रूपमा देख्न सकिन्छ, जुन हामी यहाँ नजिकको वस्तुलाई स्पष्ट रूपमा देख्न सकिन्छ र टाढाको वस्तुलाई स्पष्ट रूपमा देख्न सकिँदैन, त्यस अवस्थालाई के भनेको छ, सर्ट साइटनेस वा मायोपिया भनिन्छ। अब कारण यहाँ यस अवस्थाको टाढाको वस्तुको प्रतिबिम्ब रेटिना भन्दा अगाडि बन्न जान्छ, रेटिना भन्दा के भन्छ, अगाडि बन्न जान्छ। अब यसको चाहिँ त्यो कसरी बन्छ त्यो त हामी फिगरमा बुझ्नु पर्यो। निकट दूरदृष्टिको बारेमा परिभाषा सोध्यो भने के भन्छ, नजिकको वस्तुलाई हामी राम्ररीसँग पढ्न सकिन्छ, यो बोर्डमा लेखेको कुराहरू राम्ररी पढ्न सकिन्छ, तर धेरै टाढाको वस्तुहरूलाई राम्ररी पढ्न सक्दैन या धमिलो देखिन सकिन्छ। त्यस अवस्थालाई के भनेको छ, रेटिना भन्दा पछाडि नै बन्छ। यसको कारण के हो, यस अवस्थामा टाढाको वस्तुलाई प्रतिबिम्ब रेटिना भन्दा अगाडि नै बन्न जान्छ, यस अवस्थालाई भनेको छ। अब यसको चाहिँ हामी प्रतिबिम्बहरू हेर त शिक्षा साथीहरू, यहाँ हामी मायोपिया के भनेको छ, यो चाहिँ हाम्रो रेटिना छ, यहाँ जुन रेटिना राखिएको छ, जुन रेटिनामा हाम्रो प्रतिबिम्ब नबनेर त्योभन्दा पहिला के बनेको छ, यहीँ बनाइदिएको छ। अब यहाँ पनि राखेको छ, हामी अर्को एउटा पार्टमा यहाँ राखेको छ, अर्को पार्टमा के देखाएको छ, यसको चाहिँ प्रतिबिम्ब कहाँ बनाएको छ, यहाँ बनाएको छ। जुन यहाँ प्रतिबिम्ब बनेको छ, जुन यहाँ प्रतिबिम्ब बनेको छ, के छ, आँख रेटिना भन्दा पहिला नै बनाइदिएको छ, अगाडि नै बनाइदिएको छ। अब यसको चाहिँ उपचार के हो, के गर्नु पर्दछ सुधार गर्नको लागि? यहाँ हामी के राखेको छ, बीचको भाग पातलो छ र किनाराको भाग मोटो छ, त्यसले यसलाई के भन्छ, कन्केभ लेन्सको प्रयोग गरेर अनि कहाँ बनाएको छ, हामी ठिक ठाउँमा रेटिनामा फोकस मारेको छ। अब क्लियर हुन्छ। त्यसपछि हामी अर्को यहाँ हेर्न सकिन्छ, अर्को फिगरबाट यसको हेर्नुहोस्, यहाँ फिगर के छ, यहाँ छ, यहाँ फोकल पोइन्ट यहाँ बनेको छ, तर कहाँ बन्नु पर्यो, फोकल पोइन्ट यहाँ बन्नु पर्यो, रेटिनामा बन्नु पर्यो। तर के बनेको छ, पहिला नै बनाइदिएको छ। हामी तिन चारवटा फिगर राखिदिएको छौँ शिक्षक साथीहरूलाई, यो फिगर बनाउनु पर्छ, कक्षामा राख्नु पर्दछ, अनि नै बुझ्छ। हामी फिगरबाट नै बुझाउन सकिन्छ। हामी थ्योरिटिकल जति कुरा भन्यो विद्यार्थीले बुझ्दैन, तर कक्षा कोठामा गएर यो फिगरमा स्पष्ट चाहिँ हामी देखाउनु पर्दछ र अस्पष्ट फिगर आएमा के हुन्छ, यसबाट हामी क्लियर कट बुझ्न सकिन्छ। अब चाहिँ अगाडि नेक्स्ट अब के छ, स्थानीय रूपमा उपलब्ध सामग्रीको प्रयोग गरी निकट दृष्टि दोष वा अदूरदृष्टि कसरी पढाउने, यहाँ प्रश्न आएको छ। त्यो प्रश्न गरेको थियो नि, त्यो प्रश्नलाई के भनेको छ, स्थानीय रूपमा उपलब्ध सामग्री प्रयोग गरी अदूरदृष्टि कसरी पढाउने वा निकट दृष्टि दोष वा अदूरदृष्टि कसरी पढाउने, यसको बारेमा अब छलफल गर्नु पर्यो क्लासमा। अब पाठको उद्देश्य के छ, टिचिङ अब्जेक्टहरू हामी अब्जेक्ट राख्नु पर्दछ पढाउनको लागि। सबसे पहिला हामी के राखेछ, विद्यार्थीले निकट दृष्टि दोषको अर्थ, कारण र सुधार गर्ने विधि स्पष्ट रूपमा बुझाइदिने। पहिला पोइन्ट, विद्यार्थीले निकट दृष्टि दोष वा अदूरदृष्टि दोषको बारेमा यसको अर्थ के हो, कारण के हो, सुधार गर्ने विधि स्पष्ट रूपमा हामी के गर्ने, कक्षा कोठामा गएर बुझाइदिने विद्यार्थीलाई, अनि मात्र बुझ्छ। हामी अदूरदृष्टिको परिभाषा हेरिसक्यौँ। अदूरदृष्टिको भनेको नजिकको वस्तुलाई हामी स्पष्ट रूपमा देख्न सकिन्छ र टाढाको वस्तु स्पष्ट रूपमा देख्न सक्दैन। कारण के भयो? रेटिना भन्दा नै अगाडि नै बनाइदिएको छ, त्यसै कारणले हामी स्पष्ट रूपमा टाढाको वस्तु देख्न सकिएन। सुधार गर्नको लागि कुन लेन्सको प्रयोग गरिन्छ? कन्केभ लेन्सको प्रयोग गरिन्छ, हामी अघि नै भनिसकेछौँ। अब चाहिँ अर्को पोइन्टमा आवश्यक सामग्री स्थानीय रूपमा उपलब्ध गराउने। के के सामग्रीहरू चाहिन्छ? हामी स्थानीय लोकल सामग्रीहरूको प्रयोग भनिरहेको छौँ। यो चाहिँ हाई कोस्ट नै लो कोस्टको बारेमा। स्थानीय सामग्रीहरू के के छ? मैनबत्ती या मोबाइलको टर्च, मैनबत्ती र मैनबत्ती त एभाइलेबल छ, धेरै महँगो त छैन। या त मोबाइल या टर्च, मोबाइल या टर्च राख्न सकिन्छ। अर्को छ सेतो कागज एभाइलेबल छ। त्यस्तै छ magnifying glass, concave lens, concave हुन्छ, नभए पानी भरिएको सिसाको बोतल राख्न सकिन्छ। नभएमा के हुन्छ, यो कन्केभ लेन्स, यहाँ कन्केभ लेन्स हुनु पर्यो। कन्केभ लेन्स नभएर पानी भरिएको सिसाको बोतल राख्न सकिन्छ। त्यस्तै कालो कागजमा सानो अक्षर लेख्ने, कालो कागजमा सानो अक्षर लेखिदेख्ने। त्यसपछि हामी स्थानीय सामग्रीको टाढा टाँस्ने चार्ट राख्ने, टाढा टाँस्ने चार्टहरू राख्ने। त्यस्तै छ क्रियाकलाप भनिरहेको छ, एक्टिभ बेस टिचिङ। हामी के के क्रियाकलाप गरेर हामी विद्यार्थीलाई सिकाउन सकिन्छ, हामी क्रियाकलापतिर लाग्दैछौँ। अब क्रियाकलाप नम्बर 1 मा के छ? सामान्य आँखाको प्रतिरूप देखाउने, सामान्य आँखाको प्रतिरूप देखाउने। त्यो के हो रूप? टर्चलाई मैनबत्तीको रूपमा प्रयोग गर्नुहोस्, टर्चलाई मैनबत्तीको रूपमा प्रयोग गर्नुहोस्, वस्तु देखाउनुहोस् र पानी भरिएको सिसाको बोतललाई आँखाको लेन्स मान्नुहोस्, पानी भरिएको सिसाको बोतललाई आँखाको लेन्स मान्नुहोस्। सेतो कागजलाई रेटिना मान्नुहोस्। हामी जुन मेटेरियल लिएको छ सेतो कागज, यहाँ टर्चलाई मैनबत्तीको रूपमा प्रयोग गर्नुहोस्, टर्चलाई मैनबत्तीको रूपमा प्रयोग गर्नुहोस् र पानी भरिएको सिसाको बोतललाई आँखाको लेन्स मान्नुहोस् र सेतो कागजलाई रेटिना मान्नुहोस्, सेतो कागजलाई रेटिना मान्नुहोस्। त्यस्तै छ सही दूरीमा राख्दा प्रकाशको कागजमा स्पष्ट पर्छ। सही दूरीमा राख्दा प्रकाशको कागजमा के हुन्छ? स्पष्ट रूपमा पर्छ। यसले सामान्य दृष्टि देखाउँछ। यसले के देखाउँछ? सामान्य दृष्टि दोष देखाउँछ। हामी यो प्र्याक्टिकल रूपमा देखाउनु पर्छ बच्चाहरूलाई कक्षा कोठामा। त्यस्तै छ क्रियाकलाप 2मा, क्रियाकलाप 2तिर लाग्दैछ। अब क्रियाकलाप 2मा के देखाएको छ? निकट दृष्टि दोष देखाउने तरिकाहरू के के छ? हामी बोतल या कागजभन्दा अलि अगाडि सार्नुहोस्, बोतल वा कागजभन्दा अलिकति अगाडि सार्नुहोस् र प्रकाशको कागजमा पुग्नु अघि नै केन्द्रित हुन्छ, जुन अघि हामी देख्यौँ फिगरमा। त्यस्तै छ कागजमा प्रकाश धमिलो देखिन्छ। कागजमा प्रकाश के हुन्छ? धमिलो देखिन्छ र यसले देखाउँछ कि प्रतिबिम्ब रेटिनाभन्दा अगाडि नै बनेको छ। क्रियाकलाप हामी दुईवटा देखायौँ, क्लासमा देखाउनु पर्दछ बच्चा। अहिले चाहिँ बुकमा एक्टिभिटी नै बढिराखेको छ। सुधार विधि देखाउने, हामी सुधार गर्नुको लागि के के चाहिँ विधि चाहिन्छ। यहाँ बोतल अगाडि कन्केभ लेन्स राखिएको कल्पना गर्नुहोस्। बोतल अगाडि कन्केभ लेन्स राखिएको कल्पना गर्नुहोस् या बिचबाट पातलो काँच राख्ने। यस प्रकार यसले प्रकाशलाई के गर्छ? फैलाएर प्रतिबिम्ब रेटिनामा नै ल्याउँछ। त्यसपछि हामी त्यसैले निकट दृष्टि दोष कन्केभ लेन्स भएको चस्मालाई सुधार गर्न सकिन्छ। कन्केभ लेन्स भएको व्यक्तिलाई हामी कुन लेन्सको प्रयोग गरेर सुधार गर्न सकिन्छ? कन्केभ लेन्सको चस्मा लगाएर हामी सुधार गर्न सकिन्छ। अब विद्यार्थीको सहभागिता, स्टुडेन्ट इङ्गेजमेन्ट। अब विद्यार्थीहरूलाई कसरी इङ्गेजमेन्ट गर्ने? यहाँ टाढाको चार्ट पढ्न लगाउने, टाढाको वस्तुलाई पढ्न लगाउने, नजिकबाट पढ्न सजिलो भएको अनुभव गराउने। उसलाई नजिकबाट पढ्न सजिलो भयो कि टाढाबाट पढ्न सजिलो भयो? धेरै टाढा राखिदिने, उसलाई पढ्न सजिलो हुन्छ कि नजिकबाट पढ्न सजिलो हुन्छ, विद्यार्थी आफै बुझिहाल्छ। त्यसपछि नजिकबाट पढ्न सजिलो भएको अनुभव गराउनुहोस् र किन टाढाबाट वस्तु देखिएन र भन्ने प्रश्न सोध्ने। किन टाढाबाट हामी स्पष्ट रूपमा पढ्न सकिएन या टाढाबाट देखिँदैन भन्ने प्रश्न सोध्ने उसलाई। त्यस्तै निष्कर्षमा हामी निष्कर्षतिर लाग्दैछौँ। अब निष्कर्षमा हामी के के काम गरियो, सबै काम हामी यहाँ राख्नु पर्दछ। निकट दृष्टि दोषमा प्रतिबिम्ब रेटिनाभन्दा अगाडि बन्छ। त्यस्तै हामी अर्को पोइन्टमा टाढा वस्तुलाई धमिलो देखियो, टाढाको वस्तुलाई स्पष्ट रूपमा हामी पढ्न सकिएन। धेरै टाढाको वस्तु हाम्रो आँखा त जहाँसम्म हेर्न सकिन्छ, तर धेरै टाढासम्म स्पष्ट रूपमा देख्न सकिँदैन, क्लियर हुँदैन। देख्नको लागि देखिन्छ तर धमिलो देखिन्छ। कन्केभ लेन्सको प्रयोग गरेर हामी सुधार गरियो। यही कन्क्लुजन हो। अब शिक्षक साथीहरूलाई यस्तै चाहिँ परीक्षामा अर्को क्वेसन हामी राखिएको छौँ, what is the long sightness? अर्को क्वेसन आइसकेछ, what is the long sightness? Write its cause and the way of the remedy. Write any two teaching learning activity to teach this topic in the school level yeah secondary level राखिदिने। स्कुलको माविको लागि निमाविको लागि दुवैको हो, जरुरी छैन मावि र निमाविमा दुवैमा सोध्न सकिन्छ, त्यही भएर हामी यहाँ राखेको छैन। स्कुल लेभलमा हामी लङ साइटनेस या दूरदृष्टि भन्नाले के बुझिन्छ? Write its cause and the way of the remedy. Write any two teaching learning activity to teach this topic in school लेभलको। हामी दूरदृष्टि भनेको के हो, दूरदृष्टि भनेको के हो, अब त्यो पनि प्रश्न आइसकेछ। हामी दूरदृष्टि त हेरिसक्यौँ। दूरदृष्टि भने के हो? राइट it cause, कारण के हो? The way of the remedy. Write any two teaching learning activity to teach this topic school level. अब यसको चाहिँ उत्तर हामी प्रश्न नम्बर 2 को उत्तर यसरी लेख्ने। इक्जाममा प्रश्न लेख्दा, प्रश्नको उत्तर लेख्दा यसरी नै लेख्ने र यसको उत्तर हामी पहिला बुझ्ने, लङ साइटनेस भन्नाले के बुझिन्छ, यसको उत्तर के हुन जान्छ लङ साइटनेसमा? दूरदृष्टि भनेको आँखाको यस्तो अवस्था हो जसमा टाढाको वस्तुलाई के भनेको छ, स्पष्ट रूपमा देखिन्छ तर नजिकको वस्तुलाई स्पष्ट रूपमा देखिँदैन। यस अवस्थालाई नजिकको वस्तुको प्रतिबिम्ब के हुन्छ, रेटिनाभन्दा पछाडि नै बन्यो, त्यो अगाडि बन्यो। उसले के बनाएको छ, पछाडि नै बनाइदिएको छ, रेटिनाभन्दा पछाडि बन्यो। यसले के भनेको छ, दूरको वस्तुलाई हामी राम्ररी पढ्न सकिन्छ तर नजिकको वस्तुलाई, यस्तो चाहिँ नजिकको वस्तुलाई हामी राम्ररी पढ्न सक्दैन। जस्तै हामी यो भनेको छ, यो वस्तुलाई राम्ररी पढ्न सकेन, यसलाई हामी के भन्यो, दूरदृष्टि भन्यो। तर टाढाको वस्तुलाई हामी यस्तो पढ्न सकिरहेको छ, यसलाई के भने, दूरदृष्टि नै भनिन्छ। अब यहाँ प्रश्नको उत्तर आइसकेछ दूरदृष्टिको। अब दूरदृष्टिमा चाहिँ हाम्रो के भनेको छ, कारणहरू के के हुन्छ, दूरदृष्टि हुनको कारण के के छ? पक्कै शिक्षक साथीहरूलाई यहाँ दूरदृष्टिको निम्न कारणहरू हुन सक्छ। के के कारणमा हुन सक्छ? आँखाको गोला सामान्य भन्दा छोटो हुनु, आँखाको गोला सामान्य भन्दा के हुनु, छोटो भइदिने कारणमा। त्यस्तै छ आँखाको लेन्स कन्भर्जिङ कम हुनु, आँखाको लेन्स पावर के छ, कम हुनु, आँखाको लेन्स के हुन्छ, कम हुन्छ। त्यस्तै भनेको छ आँखाको सिलियरली मांसपेशी कमजोर हुनु, जसले लेन्सको पर्याप्त मोटो हुन नसक्ने, बाक्लो बनाउन नसक्ने यो कारण हो। यो दूरदृष्टिमा हुनको लागि के के कारण हुन सक्छ यदि सोधियो भने आँखाको गोला सामान्य भन्दा छोटो हुनु, आँखाको लेन्सको शक्ति के हुने, कम हुने र सिलियरी मांसपेशी कमजोर हुने र जसले गर्दा लेन्सको पर्याप्त बाक्लो बनाउन सकेन या मोटो हुन सकिँदैन, मोटो बनाउन सकिँदैन। अब यसको चाहिँ के हुन्छ, लङ साइटनेसको चाहिँ परिभाषा फिगरमा हेर्नुहोस्। यहाँ यो फिगरमा हेर्नुहोस् त, यसको चाहिँ कहाँ प्रतिबिम्ब बनाइदिएको छ, लोकल पोइन्ट यहाँ बनाइदिएको छ, तर बन्नु पर्यो यहाँ नर्मल हाम्रो लङ साइटनेसमा हामी यहाँ पछाडि बनाइदिएको छ, तर बन्नु पर्यो कहाँ, यहाँ बन्नु पर्यो। तर सुधार गर्नको लागि यहाँ पनि हामी देखाएको छौँ, यसको चाहिँ प्रतिबिम्ब यहाँ बनाएको छ, तर यसको प्रतिबिम्ब कुन लेन्स यहाँ प्रयोग गरेको छ, बिचको भाग के छ, मोटो छ र किनाराको भाग के छ, पातलो छ। त्यस लेन्सलाई के भनिन्छ, कन्केभ लेन्स भनिन्छ। यसलाई कन्केभ लेन्स लगाएर उपचार गर्न सकिन्छ। त्यस्तै हामी यसमा पनि अर्कै चाहिँ यहाँ देखाएको छ नर्मल भिजन। हाम्रो नर्मल भिजन यहाँ छ, नर्मल भिजन यो के छ, यहाँबाट हामी हेर्न सकिरहेको छ, तर यसको पछाडि बन्यो, यसलाई के भनिरहेको छ, यो क्लियर डिस्टेन्स भिजन छ, यसमा क्लियर डिस्टेन्स भिजन छैन। यहाँ फिगर एउटा हामी इक्जाम्पलबाट अर्को example, third example, fourth इक्जाम्पलमा पनि छ। यसले के गरेको छ, यहाँ हेर त, यसले के बनाइदिएको छ, पछाडि बनाइदिएको छ। यसको चाहिँ रेटिना यहाँ छ, तर यहाँ यसको भन्नु पर्यो त कन्भेक्स लेन्सको प्रयोग गरेर हामी यसलाई सुधार गर्न सकिन्छ शिक्षक साथीहरूलाई। यस्तै छ। अब चाहिँ अर्को दूरदृष्टिको सुधार गर्ने उपायहरू के के छ? दूरदृष्टिको सुधार गर्ने उपायहरू हामी यहाँ दूरदृष्टि भएको चस्मा प्रयोग भएको सुधार गर्नुपर्दछ या दूरदृष्टिलाई कन्भेक्स लेन्स भएको चस्मा प्रयोग गर्नुपर्दछ र उक्त लेन्स कन्भेक्स लेन्सको प्रकाशको किरणलाई के गर्छ, बढी कन्भर्जिङ गरी प्रतिबिम्ब यहाँ कन्भेक्स लेन्सले प्रकाशको किरणलाई के गर्छ, बढी कन्भर्जिङ गरी प्रतिबिम्बलाई रेटिनामा ल्याइदिन्छ। अब कसरी रेटिनामा ल्याइदिन्छ? यहाँ कन्भेक्स लेन्सको विद्यालयको तहमा पढाउने प्रयोग गर्ने सक्ने दुई शिक्षण अध्यापन क्रियाकलापहरू के के छ, दुईवटा क्रियाकलाप के के छ यहाँ हामी देखाएको छौँ फिगरमा। यहाँ बिचमा कन्भेक्स लेन्स राखिएको छ र यसको प्रतिबिम्ब कहाँ बनेको छ, यसको प्रतिबिम्ब यहाँ बनाएको छ, यसको प्रतिबिम्ब यहाँ देखाएको छ, यसको प्रतिबिम्ब ठिक छ। यसको प्रतिबिम्ब यहाँ बनेको छ, तर यहाँ बन्नु पर्यो, सिधा त बनेन, यसको प्रतिबिम्ब यहाँ बनायो इमेज। त्यस्तै राखिएको छ शिक्षक साथीहरूलाई। क्रियाकलाप एकमा वस्तुलाई प्रतिबिम्ब प्रयोगद्वारा बुझाउने, हामी यहाँ प्रयोगद्वारा त्यही कुरा राखेको छ। प्रयोगद्वारा आवश्यक सामग्रीहरू मोबाइललाई टर्च बनाउने, मोबाइलको टर्च राख्ने या मोबाइल वा टर्च राख्ने, जे होस् पानी भरिएको सिसाको बोतल राखिदिने, आँखाको लेन्सको रूपमा हामी प्रयोग गर्न सकिन्छ। यसलाई सेतो कागज राख्ने, रेटिनामा नै त्यसलाई टर्चलाई नजिक राखेर प्रकाशको सिसामा बोतलमा पार्नुहोस्, क्रियाकलापमा एकमा छ। त्यसपछि भनेको कागजलाई बोतलको पछाडि राखिदिनुहोस्। कागजलाई बोतलको पछाडि राख्नुहोस्। त्यसपछि प्रतिबिम्ब कागजभन्दा पछाडि बन्ने देखाउनुहोस्। र शिक्षण बुँदामा के हुन्छ, यसले देखाउँछ कि दूरदृष्टिमा प्रतिबिम्ब रेटिनाभन्दा के बन्छ? पछाडि नै बन्छ, रेटिनाभन्दा पछाडि नै बन्छ। क्रियाकलाप दुईमा छ। क्रियाकलाप दुईमा कक्षामा अनुभव या क्लास प्र्याक्टिकल एक्टिभिटी हामी गर्न गइरहेछौँ। क्लासमा प्र्याक्टिकल एक्टिभिटी कसरी गर्ने? सर्वप्रथम बोर्डमा साना अक्षर लेख्ने, बोर्डमा साना अक्षर लेखिदिने, बोर्डमा साना अक्षर लेख्नुहोस्। विद्यार्थीलाई नजिकबाट पढ्न लगाउनुहोस्, विद्यार्थीलाई नजिकबाट पढ्न लगाउनुहोस्। त्यसपछि टाढाबाट भन्ने सजिलै पढ्न सक्ने अवस्था तुलना गराउनुहोस्, टाढाबाट सजिलै तुलना गर्नुहोस्। त्यस्तै छ डिस्कसन क्वेसन मेथड। क्वेसन अब यसमा नजिकको अक्षर किन अस्पष्ट देखिएन, हामी नजिकबाट किन अस्पष्ट देखिएन, कसरी सुधार गर्न सकिन्छ। शिक्षण बुँदा टिचिङ पोइन्ट, नजिकको वस्तु नदेख्नु नै दूरदृष्टि हो। के भनेको छ? नजिकका वस्तु अस्पष्ट रूपमा अस्पष्ट, नजिकका वस्तु नदेखिने नै दूरदृष्टि हो। निष्कर्षमा हामी आइसकेका छौँ। निष्कर्षमा के राख्ने? यहाँ दूरदृष्टिमा नजिकको वस्तु धमिलो देखिन्छ। नजिकको वस्तु किन धमिलो देखिन्छ? हाम्रो के हुन्छ, रेटिनाभन्दा पछाडि नै बनाइदिन्छ, त्यसै कारणले नजिकको वस्तुलाई धमिलो देखिन्छ। पर्याप्त मात्रामा के हुन्छ, लेन्सलाई बाक्लो बनाउन सकेन, प्रतिबिम्ब रेटिनाभन्दा पछाडि बन्छ, कन्भेक्स लेन्सको प्रयोग गरी सुधार गर्न सकिन्छ। यस्तो किसिमको कमजोरीलाई कुन लेन्सको प्रयोग गरेर सुधार गर्न सकिन्छ? कन्भेक्स लेन्सको प्रयोग गरेर सुधार गर्न सकिन्छ। आजको लागि यतिकै नै, हामी नेक्स्टमा